मेरो श्रीमान मेरो देशमा मेडिकल पढ्नु भएको थियो अनि भेटघाट त्यहाँ भयो। बिहा गरेपछि तुरुन्तै नेपाल फर्क्यौँ।
विवाह गर्ने प्रस्ताव मैले राखेको थिएँ। अनि मेरो सबै कामहरू सकाएपछि 2008 सालमा म गएर त्यहाँ विवाह गरेँ। अनि विवाह गरेर चाहिँ हामी चाहिँ नेपालमै बस्नुपर्छ, त्यहाँ केही गर्नुपर्छ भनेर चाहिँ उसलाई भनेर चाहिँ नि हामी नेपालमा आयौँ।
नेपाली मान्छेहरू धेरै प्रेमिलो छन् हैन, अनि के गाह्रो हुनुपर्छ? छैन गाह्रो। हामी नेपालीहरूलाई धेरै प्रेम गर्छौँ, आफ्नै घर जस्तै आफ्नै घर नै बनाउँछौँ। हाम्रो बच्चाहरू पनि नेपाली छन्, नेपाली नागरिक छन् हैन, तर आमा विदेशी कारणले कस्तो छ।
दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
सुजी,
मेरो प्रशान्त मण्डल,
कता हो घर हजुरको?
हाम्रो घर चाहिँ यहाँ शङ्खमूल।
हजुरको
म जर्जियाबाट हो, तर मेरो घर नेपाल हो।
कसरी भयो यहाँहरू दुवैजनाले बिहे गरिसक्नु भयो? श्रीमान श्रीमती हो?
हजुर, मेरो श्रीमान मेरो देशमा मेडिकल पढ्नु भएको थियो अनि भेटघाट त्यहाँ भयो। बिहा गरेपछि तुरुन्तै नेपाल फर्क्यौँ अनि छोडेको छैन नेपाल, यहाँ बसेको छु।
हजुरले बताइदिनुहोस् न कसरी भयो यहाँको सम्बन्ध दुवैजनाको कसरी?
त्यही म त्यहाँ पढ्न जाँदाखेरि पढ्ने सिलसिलामा हाम्रो भेटघाट भयो। अनि विवाह गर्ने प्रस्ताव मैले राखेको थिएँ। अनि मेरो सबै कामहरू सकाएपछि 2008 सालमा म गएर त्यहाँ विवाह गरेँ। अनि विवाह गरेर चाहिँ हामी चाहिँ नेपालमै बस्नुपर्छ, त्यहाँ केही गर्नुपर्छ भनेर चाहिँ उसलाई भनेर चाहिँ नि हामी नेपालमा आयौँ।
अब तपाईँले अहिले नागरिकता पाउनु भएको छ कि छैन? नेपालको नागरिकता कति वर्ष भयो बिहे गरेको?
16 वर्ष भयो बिहा गरेको, नागरिक छैन, पाउनु भएको छैन, भिजा लिएर बसेको छु।
सर, यो नेपाली पुरुषसँग बिहे गरिसकेपछि नागरिकता पाउने त कानुन होला, कति 7 वर्ष छ कि कति छ, किन नपाउनु भएको हो उहाँले नागरिकता? तपाईँलाई केही जानकारी छ कि छैन?
नागरिकताको विषयमा चाहिँ के छ भने चाहिँ अब नागरिकता नेपालको लियो भने चाहिँ फेरि तपाईँको उहाँलाई चाहिँ उता हाम्रो नेपालमा चाहिँ अब तपाईँको एउटा मात्रै सिटिजनसिपको जुन नियम छ नि त, त्यसले गर्दाखेरि उहाँले त्यहाँको त्याग्नुपर्छ अनि यहाँको लिनुपर्छ होइन। फेरि उहाँ नेपाली नागरिक भइसकेपछि अनि फेरि उहाँको देशमा जानलाई फेरि जुन हाम्रो नेपालीहरूले जुन सबै प्रक्रियाहरू पुऱ्याएर विदेश जानुपर्छ त्यही नै उहाँलाई पनि लागु हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ वैवाहिक भिजामा नै उचित हुन्छ भनेर हामीले चाहिँ त्यही अनुसार
उताको छोड्नु भएको छैन नागरिकता, त्यही भएर
यहाँ चाहिँ हामीले वैवाहिक भिजा लिएर बसिरहेछन् उहाँ।
कतिको कठिनाइ छ यहाँलाई जसरी यहाँको नागरिकता पाउनु भएको छैन, उताको मात्र लिनु भएको छ, अहिले भिजामा बसिराख्नु भएको छ, कतिको गाह्रो हुँदो?
गाह्रो छ नि, हरेक वर्ष 16 वर्ष भइसक्यो, हरेक वर्ष जाने, नयाँ भिजा बनाउने, फेरि त्यहाँ नयाँ नयाँ मान्छे हुन्छ, सुरुदेखि पुरै जीवन बताउने हैन। अनि अप्ठ्यारो छ किनकि हामी आफ्नै घर छोड्छौँ, आफ्नै परिवारहरू छोड्छौँ, आउँछौँ या जुन्छौँ, हामी विदेशी छौँ हैन। जस्तै हामी नेपालीहरूलाई धेरै प्रेम गर्छौँ, आफ्नै घर जस्तै आफ्नै घर नै बनाउँछौँ। हाम्रो बच्चाहरू पनि नेपाली छन्, नेपाली नागरिक छन् हैन, तर आमा विदेशी कारणले कस्तो छ हैन। जस्तै not from outside, you have to look inside. We take Nepal like our own.
उताको नागरिकता तपाईँ छोड्न सक्नुहुन्छ, छोड्न सक्नुहुन्न, त्यसकारण यताको पाउनु भएन होइन?
हजुर, त्यस कारणले।
अब के छ सर तपाईँको माग के छ? के यताको पनि नागरिकता पाउनुपर्छ भन्ने विचार हो अथवा कुनै सेवा सुविधाहरूमा अलिकति छुट होस् भन्ने माग हो तपाईँ?
होइन, नागरिकता त हामीले पक्कै नै मागेको छैनौँ होइन। जुन अब मानव अधिकार जुन हुन्छ विवाह गरिसकेपछि जुन अरू देशहरूमा पनि लागू भएको छ त्यही सामान्य जस्तो उहाँलाई चाहिँ विदेशी जस्तो उहाँलाई चाहिँ ट्रिट नहोस् होइन। किनभने उहाँ पनि त नेपाली बुहारी हो, उहाँलाई जुन नेपालमा नेपालीहरूले जुन पाइरहेको जुन सुविधाहरू छ, जस्तै अब एरोप्लेनमा जाँदाखेरि पनि उहाँलाई नेपालीकै फ्लाइट होइन फेयर भओस्, अनि कुनै पनि अब पर्यटन क्षेत्रहरू पनि घुम्न जाँदाखेरि पनि उहाँलाई नेपालीकै अनुसारले होइन दस्तुरहरू लिँदाखेरि अनि तपाईँको अब भनौँ न अब त्यस्तै खालको। अनि अब एउटा भिजाको लागि चाहिँ भिजा जुन छ नि उहाँहरूलाई, जस्तो अब विदेशमा पनि कति वर्ष बसिसकेपछि महिलाहरूलाई चाहिँ विशेष उहाँहरूलाई चाहिँ केही रेजिडेन्सियल होइन टेम्पोररी या पर्मानेन्ट, जस्तो जर्जियामा पनि छ पर्मानेन्ट रेजिडेन्ट कार्ड होइन, त्यो एकचोटि दिइसकेपछि लाइफ टाइम चाहिँ मैले भिजा लाउनु पर्दैन त्यहाँ जानलाई। तपाईँको म जाँदाखेरि पनि भिजा लाउँदाखेरि मेरो फ्री अफ कस्ट हुन्छ। त्यहाँ जर्जिया जाँदाखेरि एम्बेसीमा पासपोर्ट बुझाउने, भिजा उहाँहरूले लगाइदिन्छ। यदि मलाई चाहिँ त्यहाँनिरको रेजिडेन्ट नै कार्ड चाहिन्छ भने पनि मैले एप्लाई गर्न सक्छु।
उहाँले टेम्पोररी दिनुहुन्छ, यदि उहाँले चित्त बुझ्यो भने उहाँले पर्मानेन्ट पनि रेजिडेन्ट कार्ड दिनुहुन्छ। त्यो भएपछि मलाई जुनसुकै अवस्थामा पनि म त्यहाँनिर जान आउन सक्छु होइन। त्यस्तै उहाँलाई त्यस्तै खालको टेम्पोररी रेजिडेन्ट कार्डहरू होइन त्यस्तो खालको मिलाउन सक्यो भने झन् राम्रो भयो।
अब यो आवाज त सरकारले सुन्ने नै छ। अहिले नयाँ नयाँ पार्टीका सांसदहरू हुनुहुन्छ नेपालमा, 5 जना सांसद त यही तपाईँकै जस्तो केसमा परेका सांसद हुनुहुन्छ। अब अलिकति तपाईँलाई नेपालको कल्चरमा अलिक घुलमिल हुन, नेपाली संस्कारमा भाषामा घुलमिल हुन कतिको गाह्रो भयो, कति समय लाग्यो?
छैन त्यति गाह्रो, किनकि नेपाली मान्छेहरू धेरै प्रेमिलो छन् होइन, अनि के गाह्रो हुनुपर्छ, छैन गाह्रो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त म त्यही भन्छु, जस्तो हामीले जुन विवाह गरेर आएछौँ हामी जो जति नेपालीहरू हुनुहुन्छ उहाँहरूको श्रीमान श्रीमतीलाई चाहिँ अब यहाँ बस्ने क्रममा, किनभने उहाँहरूले यहीँनिर होइन बसेर आफ्नो देश जुन चाहिँ सम्पन्न भइसकेको छ, सबै सुविधा सम्पन्न भइसकेको देश छोडेर नेपालमा आएर केही गर्ने होइन, केही काम गर्ने, उहाँहरूले आफ्नो जीवन दिइरहनु भएको छ, समय दिइरहनु भएको छ, उहाँलाई पनि यहाँ बस्ने चाहिँ सहजीकरण गरिदिनु पर्यो। उहाँहरूलाई चाहिँ कुनै पनि प्रकारको समस्याहरू चाहिँ त्यस्तो नदिने होइन, त्यस्तो चाहिँ मेन चाहिँ माग चाहिँ त्यही नै हो।
जस्तो अब जर्जियाबाट आउनुभयो होइन तपाईँ चाहिँ, अब अगाडि तपाईँहरूले बोल्दै गर्दाखेरि यो मुद्दामा चाहिँ राजनीतिकरण भइरहेको छ भन्नुभयो। अब के लाग्छ, राजनीतिकरण भइरहेको छ तपाईँहरूको मुद्दामा?
अब त्यो राजनीतिकरण हो कि के हो त्यो चाहिँ अब म भन्दिनँ होइन। अब के चाहिँ क्वेसन छ होइन, त्यस्तो खालको क्वेसन छ भने टु the point केही क्वेसन छ भने त्यो भन्दा चाहिँ म त्यसको एन्सर गर्छु।
मेरो श्रीमती चाहिँ फ्रान्सेली मूलका नागरिक हुन् र हामीले चाहिँ 2014 सालमा विवाह गरेका थियौँ र अहिले चाहिँ हामी काठमाडौँमै बस्छौँ नेपालमा। मेरो दुईवटा छोरा छन्, उनीहरू यतै स्कुल जान्छन्। अनि हामीले पनि अब पहिल्यैदेखि नेपाललाई असाध्यै होइन, नेपालमै बसेर के गरौँ, नेपालमै आफ्नो कामको केही अपर्च्युनिटीहरू खोजौँ, यतै बसेर यो के जिन्दगी सुरु गरौँ भनेर चाहिँ हामीले एक परिवार भएर यहाँ बस्दाखेरि चाहिँ अहिले पहिला साथीहरूले भन्नुभएको जस्तै निकै समस्याहरू चाहिँ झेल्नु परेको थियो। तर त्यो सबै कुराहरू चाहिँ उहाँहरूले एकदम अलि डिटेलमा राखिसक्नुभयो। म चाहिँ आफ्नो व्यक्तिगत आफ्नो इन्डिभिजुअली फेस गरेको केही कुराहरू भन्नुपर्दा चाहिँ मेरो गाउँ चाहिँ यो निषेधित क्षेत्रमा भएको कारणले चाहिँ त्यहाँ चाहिँ पर्यटकहरूलाई जानलाई चाहिँ अतिरिक्त शुल्क र चाहिँ विशेष अनुमति पत्र चाहिने हुन्छ, जुन चाहिँ अध्यागमन विभागले जारी गर्छ। अनि त्यो अध्यागमनको शुल्क चाहिँ न्यूनतम $500 अमेरिकी डलरको भनेर तोकिएको छ। अनि मलाई चाहिँ हरेक वर्ष गाउँ जानलाई चाहिँ हाम्रो इच्छा चाहिँ के थियो भने गाउँमा गएर लोमान्थाङमा गएर बस्ने भनेर। तर त्यो अतिरिक्त शुल्क र त्यो विशेष अनुमति पत्रको कारणले गर्दा चाहिँ हामी चाहिँ पारिवारिक पुनर्मिलन गर्नुबाट चाहिँ वञ्चित भयौँ। त्यसैले चाहिँ नेपालले चाहिँ संयुक्त राष्ट्र सङ्घको मानव अधिकारको धेरै अगाडिदेखि नै के भन्छ त्यसमा युएन कन्भेन्सनमा एग्रिमेन्ट गरिसकेको भएको कारण भएको अवस्था रहँदा पनि हामी जस्तो म जस्तो अरू पनि धेरै साथीहरू छौँ, सबैजनाको हकमा चाहिँ हाम्रो चाहिँ यो एकदम बेसिक एकदम यो के पारिवारिक पुनर्मिलनप्रतिको मानवाधिकार हनन भएको अवस्था भएको यो सिचुएसन तपाईँहरूलाई चाहिँ पब्लिक गराउन चाहन्छु। र चाहिँ म जस्तै अरू पनि धेरै साथीहरू होलान् होइन, नेपालमै बसेर के गरौँ, केही यतै अपर्च्युनिटिजहरू खोजौँ, हाम्रो छोराछोरीहरू पनि यतै हुर्किरहेछन्, उनीहरूले पनि भविष्यमा होइन नेपालले हामीले माया गरे जस्तै हामीले त्यो गाउँठाउँ सबै ठाउँमा गएर बसौँ भनेर सोच लिन सक्लान्। तर त्यो गर्ने अहिलेको चाहिँ वातावरण नभएको कारणले चाहिँ हामीले चाहिँ अलिकति एकदमै आफ्नो यो गर्न सक्ने जुन जति हामी प्रोत्साहन भएर चाहिँ नेपालमै आएर के गर्छु भनेर भनेका छन्, त्यो कुरामा चाहिँ थप यो चुनौतीहरू जुन छन्, मलाई चाहिँ के लाग्छ भने नेपाल सरकारले पनि यो चुनौतीहरूलाई पक्कै पनि अब बिस्तारै बुझ्दै जान्छन्। अनि मलाई चाहिँ के लाग्छ भने हरेक हाम्रो गृह मन्त्रालय लगायत अरू जुन सम्बन्धित मन्त्रालयहरू छन् त्यहाँ पनि यो इस्युलाई बुझ्ने र यसलाई पोजिटिभली हेरेर यसबारे केही गर्ने भनेर पक्कै पनि सोच भएकै होलान्। पक्कै त्यसको बारे यसलाई सहजीकरण गर्ने त्यो के उताबाट पनि मनसाय पक्कै नै होला। तर यो चाहिँ अहिलेसम्म नभएको कारणले हामीले चाहिँ यसलाई चाहिँ पुस गरिकन अलिकति सरकार केन्द्रीय सरकारमा चाहिँ यस्तो यस्तो समस्या छन्, यसलाई चाहिँ तुरुन्त सक्दोभन्दा चाँडो एड्रेस भएनन् भने चाहिँ यसले चाहिँ यो जति मान्छेलाई समस्यामा पारेका छन् त्यो मान्छेको अब त्यो नम्बर त सङ्ख्या बढ्दै जाने हो। त्यसैले चाहिँ यसले चाहिँ अरू धेरै कुरामा पनि इम्प्याक्ट गर्छन् भन्ने कुरालाई चाहिँ राम्ररी एकचोटि फेरि बसेर क्याबिनेटमा कसले अथवा मन्त्रालयमा सरहरूले भन्नुभयो जस्तै जति पहल भएको छन् त्यसलाई चाहिँ पुस गरेर यसलाई एकदम अर्जेन्सीको हालतमा पुगिसक्यो र भनेर चाहिँ नेपालीसँग विवाहित विदेशी नागरिकहरूलाई र उनका परिवारहरूलाई चाहिँ समान अरू मान्छे जस्तै होइन काम गर्न पाउने अधिकार, त्यो के नेपाली नागरिकको देशमा नेपालमै बस्ने भए चाहिँ नेपालमा आरामले बसोबास गर्ने, यो भिजादेखि लिएर अरू विशेष यो पर्यटकीय क्षेत्र अथवा हवाईजहाजमा होस् जता जानु परे पनि विदेशी सरह तिर्नुपर्ने शुल्कमा चाहिँ यो के भन्छ छुट गर्ने गरी जति सक्दो चाँडो प्रयास गरिदिनु हुन भनेर नेपाल सरकारलाई अनुरोध गर्दै।